हाम्रो गाउँमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सूर्य भण्डारी। हाम्रो गाउँको बारेमा धेरैभन्दा धेरै चिन्ता गरिरहेछौँ हामी यो स्टुडियोबाट। गाउँ शून्य छ, गाउँ बाँझैबारी छ, गाउँमा चितुवाहरू घरको करेसाबारीतिर प्रवेश गरेका छन्। यतिखेर मान्छेलाई बस्न र बाँच्न यति अप्ठ्यारो परिस्थिति भएको छ। त्यो गाउँठाउँ झाडीमय छ, त्यो गाउँ गोठाला छैनन्, चौतारा बरपिपलमा भारी बिसाउने मान्छे छैनन्, गोठातिर झर्ने दिदी भाउजूहरू छैनन्, पँधेरामा पानी लिन जाने ती हिजो अस्तिका भाउजू दाईहरू छैनन्। हिजो आज पारिला घाम तापेर आँगनमा सुकुल गुन्द्री ओछ्याएर यसो दुःख सुखका बात गर्ने बाहरू छन् गाउँघरमा। यतिखेर यो परिस्थिति छ गाउँघरको। हाम्रो स्क्रिनमा देखिएका धानका बालाहरू छन्, त्यस्तै बाला झुल्थे हाम्रो गाउँघरमा। मकै, कोदो, गहुँ, जुनेलो, फापर आदि इत्यादि उत्पादन हुने त्यो मलिलो माटो वन जङ्गलले छर्लप्पै छोपेको छ र गाउँघर कहाँ कसको घर हो भनेर छुट्याउन नसक्ने अवस्थामा हाम्रो गाउँघर पुगेको छ। मर्दा मलामी भेटिन छोडे त्यो गाउँठाउँमा हाम्रा युवाहरू सबै विदेशिएका छन्। यो अवस्था छ गाउँको, बिजोक लाग्दो गाउँको अवस्था। यतिखेर हामीले यो भनिरहँदाखेरि अब यो गाउँलाई कसरी हराभरा पार्ने, ती गाउँठाउँमा ती हिजोका दाजुभाइहरू सालदाई मालदाईहरूलाई तल्लो घर माथिल्लो घर, खेतीपाती, मर्दा पर्दा बिरामी यताउता गर्दाखेरि सामाजिक दायित्व पुरा गर्ने क्रममा भिडभाड हुने, बिहे व्रतबन्धमा कसरी त्यो आँगन भर्ने, यो चिन्ता सबैभन्दा बढी छ हाम्रो गाउँघरतिर। आज हामी यस्तै यस्तै विषयमा कुराकानी गर्छौँ। हाम्रा गाउँघरमा साना किसानहरू पनि छन्। किसान दाजुभाइ, दिदीबहिनी, बुवा आमाहरू समूह बनाएका थिए पहिला पहिला। अहिले ती समूहहरू के छन्, कसो छन्, आज हामी यिनै कुराकानी गर्छौँ। हामीसँग आज साना किसान विकास लघुवित्त वित्तीय संस्थाका कार्यकारी प्रमुख हुनुहुन्छ बासु अधिकारी सर हुनुहुन्छ। उहाँले किसानका बिचमा गरिने कारोबारदेखि लिएर यो लघुवित्तलाई व्यवस्थित ढङ्गले देशैभरि छाएर किसानको आय आर्जनलाई माथि उकास्ने कार्यमा केन्द्रमा बसेर पनि केही लबिङ गरिरहनु भएको छ। तर हाम्रा गाउँमा समूह बनाउने मान्छे छैनन्। अब कसरी बनाउने, अब हाम्रो गाउँ कसरी हराभरा पार्ने, यो विषयमा रहेर हामी कुराकानी गर्छौँ। स्वागत छ सर।
धन्यवाद, नमस्ते।
आरामै हुनुहुन्छ?
एकदम ठिक छु।
कसरी बनाउने, छैनन् हाम्रो गाउँमा मान्छे।
असाध्यै मार्मिक कुरा हो यो। वास्तवमा यो चाहिँ एउटा देशको राष्ट्रिय समस्याकै रूपमा अहिले देखिया छ, हैन? अब जनशक्तिको यो बसाइसराई, माइग्रेसन, यो पहिले पहिले चाहिँ देशभित्रै मात्र हुन्थ्यो। अब अहिले त अन्तर्राष्ट्रिय बसाइसराई पनि त्यत्तिकै भइरहेको छ, होइन?
हो
एउटा कुरा त्यो भयो भने अब अर्को अलिकति आर्थिक अवसरहरू, अझ म चाहिँ यहाँले प्रस्तुत गर्नुभएको, सुरुवात गर्नुभएका अवस्था जुन चित्रण गर्नुभएको अवस्था थियो, त्यो अवस्थालाई अलिकति म कसरी बुझ्न, अलिकति व्याख्या भन्दा पनि मेरो बुझाइ यो आफैमा बहुत कम्प्लेक्स कुरा हो है।
हो, अलिक व्याख्या गरिदिनु त। बुझाइ। हो,
मेरो बुझाइ चाहिँ यो हामीले परिकल्पना गर्ने गाउँ, अबको दिनमा परिकल्पना गर्ने गाउँ चाहिँ
युक्त।
प्रविधियुक्त गाउँको परिकल्पना गर्नुपर्छ। किनभने जतासुकै प्रविधिहरूको यत्रो विकास भएको छ, फेरि यो प्रविधि चाहिँ सहरलाई मात्रै उपलब्ध छ, गाउँलाई उपलब्ध छैन भन्ने कुरा रहेन, होइन? सूचना प्रविधि, इन्टरनेटको यस्तो एग्रेसिभ आक्रामक विस्तार छ। त्यस कारणले गर्दाखेरि अबको गाउँ प्रविधिमय, प्रविधि सहितको गाउँ हुनु पर्यो, जसले हाम्रो गाउँको पन जुन छ, आफ्नो पन, ओरिजिनल पन, त्यो आफ्नो ओरिजिनल पन चाहिँ छुटाउनु भएन त्यो पुनर्स्थापित हुने गाउँले।
फर्काओस्।
र त्यहाँ चाहिँ अब कस्तो भन्दाखेरि विविधता हुनु पर्यो। हिजो हामीले तपाईँ हामी हुर्केको गाउँ भन्दा अबको गाउँ अझ समुन्नत गाउँ, र प्रविधिमय गाउँ र युवाहरू पनि त्यहाँ विविध चाहिँ क्षेत्रमा धानको बाला झुलाउने युवा पनि हुनु पर्यो।
हो हुनु पर्यो हुनु पर्यो।
त्यस्तै गरी त्यो झुलेको बाला धान आएको धानलाई अब उपयुक्त किसिमकोले चाहिँ मूल्य श्रृङ्खलामा लगाएर भ्यालु एडिसन गर्नेमा संलग्न हुने खालका युवाहरू पनि त्यहाँ सरिक हुनु पर्यो। यो जरुरी छैन कि सबै युवा किसानमै हुनुपर्छ भन्ने, तर निश्चय नै भन्नुभएको, यहाँले भन्नुभएको जस्तो अहिलेको विकराल अवस्था छ। विकराल अवस्थाबाट सायद जति जति क्राइसिस भयो त्यसले त्यति त्यति अवसरहरू पनि सिर्जना गर्छ भनिन्छ होइन। त्यो हिसाबले सायद अबको दिनहरू अगाडि बढ्नुपर्छ र बढ्छ पनि होला जस्तो लाग्छ मलाई। सुरेश सर, मलाई लाग्छ त्यस्तो
त्यस्तो लाग्छ है सर। तर अब छैनन्, छिमेकी छैन, छिमेकी तल्लो घर माथिल्लो घर भए पो अलिकति आश लाग्छ। गाह्रो अप्ठ्यारो पर्दाखेरि, दुख बिमार पर्दा मेलापात अर्म पर्म चलाउनलाई
हो।
सहयोग हुन्छ भन्ने हो। सबै विदेश छन्, विदेशबाट सबैले सदरमुकामतिर घर घडेरी किने, कोही तराईतिर झरे, गाउँ बाँझैबारी छ, घर लडेका छन्। यस्तो अवस्थामा साना किसान यहाँले कसरी यो सञ्जाललाई विस्तार र ती किसानका मुहारमा हँसिलो मुहार बनाउने उपाय चाहिँ के के गर्दै हुनुहुन्छ?
अब साना किसान विकास मेरो संस्थाको कुरा गर्दैछु। यो संस्थाले त भइराखेका, अहिले संलग्न भइराखेका कृषकहरूको मुहारमा हाम्रो बुद्धि बर्कतले भ्याएसम्म, क्षमताले भ्याएसम्म हाँसो चाहिँ ल्याउने चाहिँ हाम्रो प्रयत्न निरन्तर जारी छ। र यो चाहिँ हजुरको आज 10 दिन अथवा 10 वर्ष 20 वर्षको प्रयत्न होइन, यो विगत 50 वर्षदेखि निरन्तर
बगिरहेछ।
रूपमा चलिरहेको एउटा चाहिँ अभियान हो। यो साना किसान विकास अभियान भन्न रुचाउँछु म यो है। यो अभियान निरन्तर रूपमा चलिरहेको छ र हाम्रो जस्तो मुलुकमा जहाँ चाहिँ ल्यान्ड होल्डिङ अथवा जमिनको स्वामित्व नै हाम्रो अलिकति सामाजिक संरचना अनुसार पुस्ता पुस्तै पछि खण्डीकरण हुँदै गइराख्ने जुन छ, त्यसले गर्दा त साना किसान त देशबाट कहिले पनि सिद्धिँदैनन्।
गइरहेछ,
यो अर्थमा त यो साना किसान अभियानको निरन्तरता त
बढ्छ अझै।
अविच्छिन्न रूपले यो त कहिले नसिद्धिने ननिख्रिने यात्रा हो। म चाहिँ त्यो भन्न रुचाउँछु है।
नदी जस्तो
नदी जस्तो एउटा छ नि, अविरल बग्दछ इन्द्रावती भन्ने खालको, त्यो त्यहाँ त इन्द्रावतीको सेरोफेरोको विषयमा थियो भने यो साना किसानको पनि त्यस्तै एउटा अविच्छिन्न रूपले बग्ने यो अभियान हो।
बग्द इन्द्रावती। यसमा नयाँ सदस्य चाहिँ
नेपालका त हरेक किसान साना किसानै हुनु, इभेन्चुअली कुरा गर्दा केही प्रतिशत बाहेक होइन।
हो।
त्यस कारणले यत्रो ठुलो समुदाय छ, यत्रो ठुलो संलग्नता छ एकातिर। अब अर्कोतिर हिजोको दिनमा युवाहरू जो गाउँमा थिए आज तिनीहरू किन चाहिँ विदेश गए भन्ने प्रश्न चाहिँ अत्यन्तै अत्यन्तै गम्भीर प्रश्न हो।
यो खोज्न जरुरी छ।
यो हरेक क्षेत्रबाट खोजिनुपर्छ जस्तो लाग्छ सूर्य सर मलाई। हरेक क्षेत्र, नीति निर्माताले पनि, त्यस्तै गरी अब सरकारले त यसै पनि परिगयो होइन, सरकारको थिङ्क ट्याङ्कले पनि आर्थिक अवसर प्रदान गर्ने, रोजगारी सिर्जना गर्ने निकायकोले पनि किन त्यो भयो। र अब एउटा कुरा, केही समय कालखण्डको लागि युवाहरू विदेशी हाले भने पनि उनीहरूलाई अब विदेशीकालाई चाहिँ फर्काउँदाखेरि उनीहरू एउटा प्रविधिसँग चाहिँ अभ्यस्त भएर श्रमलाई सम्मान गर्ने एउटा वातावरणसहित र केही हातमा पुँजी लिएर युवा फर्कियो भने, फर्काउन सकियो भने त्यो त देशको लागि त अत्यन्तै ऊर्जा र स्वर्णिम एउटा थालनी हुन्छ जस्तो लाग्छ।
ऊर्जा यो हुन्छ र सर यस्तो?
तर निश्चय नै अब यहाँनिर म अलिकति आएँ है सर, अलिकति मेरो बुझाइको कुरा राख्दाखेरि निश्चय नै अब देशको अब जुन कुराको पनि सुरुवात, परिवर्तनको सुरुवात त तपाईँको राजनीतिबाट हुने नै हो।
ठिक छ। हो हो।
र राजनीतिको सुरुवात, परिवर्तनको सुरुवातले देखाएको एउटा क्लियर म्यासेज, स्पष्ट सन्देश के हो भने युवा पुस्ताहरू हरेक क्षेत्रमा आउनु पर्यो, हो नि होइन? युवा पुस्ताहरू आइसकिसके पछाडि र त्यसमा निरन्तर रूपमा लागे पछाडि त्यही एउटा नवपरिवर्तन सुरु हुने, नयाँ नयाँ आयामहरू थपिने, नयाँ नयाँ अभ्यासहरू थपिएर त्यो प्रगतिमा जाने उपाय भनेको त्यही नै हो। तर पुस्ताको ग्याप भयो, जेनेरेसन ग्याप, पुस्तान्तर भन्छ त्यसलाई, त्यो ग्याप भएर चाहिँ त्यो डिसब्यालेन्स भयो भने त्यहाँनिर समस्या सिर्जना हुन सक्छ। त्यस कारणले गर्दाखेरि अब त्यो राजनीतिमा देखिएको पुस्तान्तरणमा हाम्रा युवा साथीहरूले के बुझ्नु पर्यो, के जान्नु पर्यो भने यो चाहिँ अबको दिनमा देशमा हामीले नै काम गर्नुपर्छ भन्ने खालको उहाँहरूलाई त्यो रियलाइजेसन।
त्यो जिम्मेवारी बोध आउनुपर्ने हो सर। तर यहाँको राजनीतिक कर्मीहरूले, अभिभावक जसले भूमिका खेले, उनीहरूले चाहिँ राजनीतिकमा उनीहरूले पनि खेतीपाती गरेर जनताको सेवा गर्दै अगाडि बढ्दै थियो भने एउटा उदाहरणीय काम हो देखिन्थ्यो।
हजुर, हो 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 हो।
तर राजनीतिलाई नै व्यापार व्यवसाय गर्ने, बिहान बेलुका गर्जो टार्ने, आफ्ना सन्ततिलाई यही राजनीतिकबाट नै आउँदो रहेछ भन्ने भाष्य भइसकेपछि अहिलेका युवाबाट नि त्यति ठुलो आशा त जनताले गरे जस्तो त लागेन सर।
यस्तो म यसलाई यसरी भन्न रुचाउँछु, यो अहिलेको अवस्था जुन सिर्जना भएको हो यो एक दिन दुई दिनको विकास होइन, त्यो एक दिन दुई दिनको अभ्यासको परिणाम पनि होइन। यो चाहिँ हिजोका दिनदेखि दशकौँदेखि एक त हामी आफैमा यसै पनि आर्थिक रूपले निर्बल नै थियौँ विगतमा पनि, त्यस पश्चातका हाम्रा अभ्यास पनि जुन भए विगत 2-3 दशक 4 दशकदेखि भएका प्रयासहरू, ती प्रयासहरू पनि हाम्रो आर्थिक उन्नयनको मा केन्द्रित हुनुभन्दा पनि बढी म आफू कसरी टिकिराख्ने हो, के गर्ने हो र मेरा वरिपरिका सन्तति आदि इत्यादि।
कसरी सुरक्षित बनाउनु,
मोटामोटी मैले राजनीतिमा धेरै म कमेन्ट गर्दिनँ सर, म पेसेवर मान्छे हो, तर अनुभूति त्यही हो र त्यही भएरै भएको हो त्यो सबै कुरा।
त्यो
त्यस कारणले त्यो दशकौँदेखि 2-3 दशकदेखिको अभ्यास नपुगेर थुप्रिएको समस्या एकैचोटि निख्रिँदैन जस्तो लाग्छ। यसलाई पनि बिस्तारै समय त लाग्छ।
समय लाग्छ।
अहिले जसरी एउटा युवाहरूमा मलाई अलिक हजुर
तर एउटा कुरा सर, डिलामा बस्ने हिलामा नपस्ने, यो युवा वर्गबाट यो देश बन्छ भन्ने त्यो गाउँठाउँमा बा आमालाई पटक्कै विश्वास भएन।
हजुर हो, मैले अघि सुरुमा सूर्य सरलाई भनेको थिएँ, डिलामा पस्ने हिलामा नपस्ने भन्ने जुन भाष्य छ नि, अब त्यो होइन क्या सर। अब त्यो खेती गर्नलाई हिलामै पस्नुपर्छ भन्ने कुरा त प्रविधिले दिएन, जरुरी छैन। अब मेकानाइज गर्न सकियो भने हिलामा नपसिकन आनन्दपूर्वक पनि काम हुन्छ नि त।
काम हुन्छ।
अनि रोप्नेदेखि लिएर गोडमेल गर्नेदेखि लिएर बाली भित्र्याउनेसम्मका सम्पूर्ण कामहरूमा हामी त्यही भएर मैले सुरुमै भनेको थिएँ, प्रविधिमय प्रविधियुक्त गाउँको हामीले परिकल्पना गर्नु पर्यो एक।
प्रविधियुक्त।
र युवाहरूले चाहिँ अब के हो भन्दाखेरि बाहिर जाँदै हुनुहुन्छ भने, बाहिर बसिराख्नु भएको छ भने त्यहाँका कृषिका अभ्यासहरू के कस्ता हुन् त भन्ने बारेमा पनि बुझ्नु पर्यो। उहाँले काम अन्तै गर्नु होला, रेस्टुरेन्टमा गर्नु होला अथवा अरू कुनै इन्डस्ट्रीमा गर्नुहोला अथवा कतै प्याकेजिङमा गर्नु होला, त्यो ठुलो कुरो भएन।
कतै सजिलो काम गर्नु होला,
बुझ्नु के पर्यो उहाँहरूले त्यहाँ चासो राखेर भने यहाँ चाहिँ
यहाँ आउँदाखेरि त्यो काम आउँदैन।
कृषि चाहिँ कसरी हुँदो रहेछ भन्ने कुरा बुझ्ने प्रयत्न गर्नुभयो भने हिजोको दिनमा कृषिलाई जसरी यो चाहिँ काम नलाग्ने, मैला लुगा पनि फोहोर मैला लगाउने, घर पनि फोहोर हुने भन्ने प्रवृत्तिको जुन भाष्य र बुझाइ थियो, त्यो बुझाइबाट हामी एकदम निट सरसफाइ टाढा बसेर एउटा नयाँ किसिमको भाष्यसहितको आगमन युवाको जरुरी छ सर है।
टाढा रहनु पर्यो।
अब यसै सन्दर्भमा मैले अघि पनि जोड्नु भएको थियो, अलिकति कता कता कुरा गर्ने क्रममा कता बग्दो रहेछ त्यसलाई त्यही हिसाबले बुझ्नु होला, किनभने अब यो गाउँको कुरा छ।
ठिक छ, ठिक छ।
साना किसान लघुवित्त वित्तीय संस्था, विकास लघुवित्त वित्तीय संस्थाले के गर्यो त युवाहरूलाई कृषिमै रिटेन्सन गराइराख्न, कृषिमा लगाइराख्नलाई के गर्यो त भन्ने प्रश्नमा विगतमा लगभग 3000 भन्दा बढी सङ्ख्यामा युवाहरूलाई इजरायलमा 11 महिनाको चाहिँ कोर्स, त्यहाँ भएका कृषिका अभ्यासहरूमा गएर काम गर्ने, कृषि सिक्ने, प्रविधि सिक्ने, फर्किँदाखेरि पुँजी पनि लिएर आउने हिसाबले इजरायली सरकारसँगै एक किसिमको हामीले सम्झौता गरेर यहाँबाट मान्छे पठाएकै हो।
भन्ने प्रश्न।
पठाउँदाखेरि त्यहाँबाट जो फर्केर आएका आधा उधी जस्तो किसानहरू यहाँ आएर कृषिमा आफू आफूले बुझेको जानेको कुरा काम गरेका छन्। त्यसका प्रभावहरू नदेखिने होइनन् सर, देखिन पाइन्छ। हामीले त्यो पनि खोज्नु पर्यो, त्यस्ता असल अभ्यासहरूलाई पनि देखाउनु पर्यो। उदाहरणको लागि कुरा गर्नुहुन्छ भने झापा जिल्लाको झापा गाउँपालिकामै तपाईँ जानुभयो भने त्यहाँ एकजना, अब मैले ठ्याक्कै किसानको नाम बिर्सेँ, उहाँले त्यो गाउँलाई केरामय बनाइदिनु भएको छ, कि पुरै केरामय छ होइन।
पुरै।
त्यसै गरी तपाईँले चाहिँ यो भीमातिर, तनहुँको भीमातिर जानुभयो भनेदेखि त्यहाँ मगर समुदायको हुनुहुन्छ एकजना युवा, शिव नाम हो जस्तो लाग्छ, उहाँले चाहिँ त्यहाँ बाख्रा पालन व्यवसायलाई त्यही रूपले लानु भएको छ। त्यसै गरी कपिलवस्तु जिल्लातिर एकजना सिर्जना चौधरी भन्ने लेडिज हुनुहुन्छ, महिला बहिनी, उहाँले त्यो आफ्नो वरिपरि सबै माछामय बनाइदिनु भएको छ, माछा पालनमा लाग्नु भएको छ। अब यो चितलाङतिर जानुभयो भने त्यहाँ एकजना पराजुली कि नेपाल र गोपाली दुई थरका युवाहरू त्यहाँबाट जानुभएको थियो इजरायल, फर्केर आइसकेपछि त्यो चितलाङमा त्यो तरकारी केही पनि हुँदैन थियो तुसारोको कारणले। अनि ती तपाईँका प्लास्टिकका टनेलहरू ल्याएर त्यहाँ चाहिँ तरकारीहरू उत्पादन गरेर अहिले यहाँबाट माथितिरबाट थानकोटबाट माथितिर चन्द्रागिरीबाट उक्लेर उता जाने बित्तिकै तपाईँले त्यो चितलाङको फाँट देख्दा प्लास्टिकको चाहिँ टनेलै टनेल देख्नुहुन्छ।
टनेलै टनेल।
यी नआएका होइनन्, तर अब यहाँले भन्नुभएको जस्तो किन गाउँ त फेरि सर्वत्र छ नि त, दुई चारवटा 5-10वटा असल अभ्यासले मात्रै त पुग्दैन।
छ। पुग्दैन।
यो यस्ता असल अभ्यासहरू हरेक गाउँमा छ्यापछ्याप्ती हुनु पर्यो होइन। कुन गाउँमा के को सम्भावना छ त्यही हुनु पर्यो।
त्यो पनि एउटा कुरा हो सर।
हजुर
यहाँले जति जिम्मेवारी ढङ्गले अहिले कुराकानी व्यक्त गरिरहनु भएको छ, यो किसानलाई अड्याउनलाई त राज्य स्थानीय सरकारको पनि ठुलो भूमिका छ।
हजुर,
लगानी गर्ने असिनाले, खडेरीले, बाढीले बगाइदिने, भाउ नपाउने, अनि किसानमा वितृष्णा पैदा हुने, फेरि पासपोर्ट बनाउने, विदेश जाने, यो राज्यको पनि दायित्व होइन र यो किसानका उत्पादनहरू खेर जान दिन नहुनेमा?
राज्यको पनि भन्दा पनि राज्यको नै हो, राज्यकै दायित्व हो नि।
हो।
आफ्ना देशका नागरिकहरूको लागि उनीहरूको चाहिँ अनिश्चितता अथवा उनीहरूले चाहिँ फेस गरिरहेको, सामना गरिरहेका समस्याहरूमा कसरी सहजीकरण गर्न सकिन्छ भन्ने प्रमुख दायित्व त राज्यकै हो होइन।
हो। हो।
अब त्यो गरेका सन्दर्भमा कता के कमी कमजोरी आफ्नो ठाउँमा भइ पनि राखेको होला, मैले त्यतातिर धेरै कमेन्ट मैले गर्दिनँ, तर मिलेन भन्दा पनि म गर्न चाहिनँ होइन।
मिलेन? ठिक छ।
अब रह्यो कुरा, तर राज्यले अब मेरो संस्थाको, म जुन संस्थाको प्रमुख छु त्यो संस्थाको प्रमुखको हैसियतले मैले भन्नुपर्दा र नेपाल सरकारले त साना किसानहरूको लागि भनेर विगत 15 वर्ष 16 वर्षदेखि त चाहिँ हामीलाई चाहिँ सस्तो ब्याज दरमा ऋण उपलब्ध गराएको छ। हामीले ती ऋणलाई चाहिँ साना किसान स्तरमा लगेर छरेका छौँ, मतलब फैलाएका छौँ।
वितरण गर्नु भएको छ।
अनि साना किसानहरू त्यो ऋण फेरि कस्तो छ भने एकदम निर्दिष्ट उद्देश्यहरूको लागि मात्रै छ। कि भएको के रहेछ भन्दाखेरि 15 वर्ष अगाडि एउटा स्टडीले चाहिँ नेपाल मासुजन्य पदार्थ पनि आयात गर्नुपर्ने ठुलो धनराशिमा, अब यसलाई कसरी रोक्ने त भन्ने सन्दर्भ भइसकेपछि होइन, अब केही वर्ष चाहिँ हामी सहुलियतपूर्ण कर्जा गरौँ पशुपालन र मासुजन्य पशु उत्पादनको लागि भनेर क्षेत्रमा भन्ने हिसाबले त्यो सहुलियतपूर्ण कर्जा हामीलाई दिँदै जाँदा हामीले पनि एकदम ग्रासरुट लेभलमा गएर फिल्ड स्तरमा लगानी गर्दै जाँदाखेरि मलाई लाग्छ 3 वर्ष अगाडि जति होला सायद कृषि मन्त्री पद्मा अर्याल हुनुहुन्थ्यो, उहाँको पालामा नेपालले चाहिँ मासुमा चाहिँ हामी आत्मनिर्भर भयौँ भन्ने खालको
क्षेत्रमा आत्मनिर्भर, त्यो म्यासेज पढ्यौँ हामीले।
कुरा भएको छ।
हो।
भनेको त यो त चान्चुने कुरा होइन नि त, ल्याएको छ त।
दुध पनि हो क्या सर,
दुध चाहिँ अहिले आत्मनिर्भर भइसकेको अवस्था चाहिँ छैन होइन, तर दुधमा पनि अब आत्मनिर्भरतातर्फ जानको लागि हामीले चाहिँ
भइहालेको छैन।
तयारी
सरी आत्मनिर्भर जस्तै छौँ हामी, तर पूर्ण आत्मनिर्भर त होइनौँ, तर छैन।
घोषणा भइहालेको छैन।
तर त्यसको लागि जानलाई भनेर अस्ति 10-8 दिन 1-2 हप्ता अगाडि भर्खरै 27 गतेको दिन, साउनको 27 गतेको दिन नेपाल सरकारको पूर्ण स्वामित्वको दुग्ध विकास संस्थान,
संस्थान
साना किसान विकास लघुवित्त वित्तीय संस्था र नेपाल कृषि केन्द्रीय सहकारी सङ्घ, त्यो साना किसानहरू र अरू कृषि सहकारीहरूको छाता सङ्गठनमा बसेर त्रिपक्षीय एउटा सम्झौता गरेर हामी समझदारी पत्रमा हस्ताक्षर गरेका छौँ र साना किसानहरूबाट उत्पादित दुध चाहिँ डाइरेक्ट डिडिसीलाई दिने र डिडिसी नै अब दुग्ध क्षेत्रको, दुग्ध र दुग्ध विकासको क्षेत्रको चाहिँ एउटा अथेन्टिक अर्गनाइजेसन उही नै हुने।
डिडिसीले पाउने।
सरकारले त यसै अथेन्टिक बनाएकै छ र अब प्राइभेट डेरीहरूतिर पनि सायद अब भोलिको दिनमा कसरी जान्छ होइन, उहाँहरूलाई पनि डिस्करेज गर्ने होइन, उहाँहरूलाई पनि इन्करेज गराउने समेतको जिम्मा चाहिँ डिडिसीले नै लिने गरी अगाडि बढ्ने भन्ने खालको एउटा त्यो किसिमको हाम्रो समझदारी पत्र भएको छ। हरेकको आफ्नो भूमिका त्यसमा भनिएको छ र त्यो भूमिका सबैले अब एकदम इमान्दारीपूर्वक पालना गर्नु पर्यो।
पालना गर्नु पर्यो।
त्यही हो,
किसानको अघि भने जस्तो मुहारमा हाँसो आउनु पर्यो, फर्किनु पर्यो।
आउनु पर्यो नि सुरेश सर।
अब सर विदेशमा जति युवाहरू आफ्नो पसिना बगाइरहेछन्, घर परिवार सम्झिरहेछन्,
हजुर,
कोही अप्ठ्यारो परिस्थितिमा छन्, घर परिवार छुट्टिएको अवस्था पनि छ, कैयौँ मिडिया सामाजिक सञ्जालमा हामी देख्न सक्छौँ घर परिवार छुट्टिएर श्रीमान एकातिर, श्रीमती एकातिर, बालबच्चा एकातिर त्यो परिस्थिति छ। यो गरिबीको कारणले विदेश जानु पर्दाखेरिको पीडा हाम्रा युवा दाजुभाइहरूले पनि भोगेका छन्, हाम्रा दिदीबहिनीले पनि भोगेका छन्। हामी यहाँ कुराकानी गरिराख्दाखेरि यो साना किसान विकास लघु वित्तीय संस्थासँग कुनै युवा विदेशका दुबई, कतार, मलेसियामा होलान्, घर फर्किने इच्छा छ, अब लगानी छैन, त्यो लगानी थोरै लगानीले कतै घर खर्च चलाउँदै सकियो, उमेर पनि जान लाग्यो, अब के गर्ने? यी हामीलाई हेर्दै गर्ने युवाहरूले हामी फर्केर आउँदाखेरि साना किसानले मलाई दाङमा, शङ्खसभा, तेह्रथुम, म यता ओखलढुङ्गाको हुन सक्छु, मलाई के सहयोग दिन्छ होला, कस्तो सहुलियत दरमा के पाउँछु, यो खुलस्त भनिदिनु त।
असाध्यै गम्भीर प्रश्न राख्नु भएको छ र असाध्यै सान्दर्भिक प्रश्न पनि छ यो प्रश्न। जब हामीले चाहिँ यत्रो युवाहरूलाई अब स्वदेश फर्काउने के हो भनेर चिन्तन गर्दैछौँ भने त्यस्ता युवाहरूले आफूले म के गर्ने हो भन्ने बारेमा चाहिँ स्पष्टता उहाँले नै ल्याउने कुरा हो। किनभने सबैजनालाई तिमी यसो गर, तिमी यसो गर, तिमी यसो गर भनेर संस्थाले भन्ने कुरा पनि भएन, भनेको कुरा उहाँहरूले गर्न सम्भव पनि छैन, अर्काले अराएको कुरा होइन।
ल त्यो सकिँदैन।
र अब मैले अराएर उहाँले गरेर फेरि मैले त्यसको अनुगमन गर्न झन् सम्भव छैन। त्यस कारणले यो काम गर्छु भन्ने भित्री अठोट त आफैले ल्याउनु पर्यो। तर त्यस्ता युवा अथवा सम्भावित उद्यमीहरूलाई नेपाल फर्किसके पछाडि भोलिको दिनमा पुँजीकै अभाव भयो, मैले ऋणै पाइनँ भन्ने खालको अवस्था चाहिँ सिर्जना हुँदैन। त्यो कुराको चाहिँ मैले आज हजुरलाई एउटा गरेँ। तर अब मैले यो म त्यही कुरा राख्दैछु।
यसको विधि चाहिँ के के हो सर त्यो पनि?
अब हाम्रो संस्था भनेको एउटा थोक कर्जा प्रदायक संस्था हो। नेपाल राष्ट्र ब्याङ्कले अनुगमन गर्छ, नियमन गर्छ र राष्ट्र ब्याङ्कले दिएको भूमिका जे जति छ, हामीलाई दिएको भूमिका, उत्तरदायित्व जे छ त्यसमा आधारित रहेर हामीले काम गर्ने हो। काम गर्ने क्रममा हाम्रो मेजर पार्टनरहरू भनेका नेपाल अधिराज्यभरि छरिएर रहेका साना किसान कृषि सहकारी संस्थाहरू नै हुन्। साना किसान कृषि सहकारी संस्थालाई हामीले थोक कर्जा उपलब्ध गराउँछौँ। त्यसमा केही मार्कअप राखेर, थोरै मार्जिन राखेर साना किसान कृषि सहकारी संस्थाले आफ्ना सदस्यहरूलाई ऋण लगानी गर्दछन्, होइन?
त्यसको लागि चाहिँ
प्रक्रिया त यही भयो जनरल। अब त्यस्ता युवाहरू हुनुहुन्छ जो चाहिँ साना किसानमा अलरेडी आबद्ध हुनुहुन्छ भने उहाँहरूको लागि संस्था खोज्नै परेन,
परेन।
आफ्नो संस्थामा आएर सक्रिय रूपले लाग्ने र आफ्नो कुराहरू राख्ने कुरा भइहाल्यो।
अब होइन, हिजोको दिनमा चाहिँ साना किसानमा आबद्ध हुन उहाँ छुट्नु भएको थियो भने अब आफ्नो नजिकैको साना किसानहरू कहाँ छन्? जस्तै देश अधिराज्यभरिको कुरा गर्दा लगभग 1400 जति साना किसान सहकारी संस्थाहरू हुनुहुन्छ, त्यो 77 जिल्लामा छन्।
छन्।
अब 1400 भनेपछि त यसै हुने पनि भइहाल्यो होइन।
भइगयो।
अनि जहाँ जहाँ जनसङ्ख्याको जनघनत्व धेर छ त्यहाँ साना किसानका सङ्ख्या धेरै छन्, जहाँ जनसङ्ख्या जनघनत्व कम छ त्यहाँ साना किसान कम पनि छन्। तर साना किसानै नभएको चाहिँ कहीँ पनि छैन। त्यस कारणले गर्दाखेरि आफ्नो नजिकैको साना किसानमा आबद्ध हुने हो। फेरि साना किसानमा आबद्ध हुने भनेको चाहिँ के चाहिँ बुझिदिनु पर्यो भने आजको दिनमा म कर्जा लिनको लागि मात्रै आबद्ध भइरहेको छुइनँ। एउटा सामूहिक दायित्व, सामूहिक अनुशासन, समूहले निर्वाह गर्नुपर्ने भूमिका अनि त्यसको सदस्यको रूपमा मेरो केही चाहिँ जिम्मेवारीहरू, ती सम्पूर्ण कुराहरू हामीले सिक्ने हो। समाजप्रतिको हाम्रो उत्तरदायित्व त्यो पनि सिक्ने हो। सिकेर अनि त्यो अभियानमा चाहिँ योगदान पुर्याउँदै जाने हो। एउटा प्रत्यक्ष रूपले आफ्नो व्यवसाय गर्ने कुरा भइहाल्यो सर, के गर्ने हो, पेसा गर्ने। अर्को त्यो मैले गर्दै गर्दाखेरि मैले आफ्नो त्यो संस्था जुनमा म
समावेश।
समावेश छु, संलग्न छु, त्यो संस्थालाई मैले कसरी चाहिँ योगदान पुर्याउन सक्छु, यो दुईतर्फी हिसाबले सोचेपछि त
कति जति व्यवसाय हेरेर हुन्छ कि के आधारमा यो पैसा पाइन्छ?
यसमा यस्तो छ। अर्को यो सन्दर्भ एकदम राम्रो सन्दर्भ ल्याउनु भयो। नेपाल राष्ट्र ब्याङ्कले आजको दिनमा लघु वित्त वित्तीय संस्थाहरूलाई गर्न सक्ने खुद्रा लगानीको सीमा तोकेको छ है। बिना धितो 7 लाख रुपियाँसम्म प्रति ऋणी अथवा प्रति व्यक्ति प्रति परिवारै हुन्छ फेरि है।
व्यक्ति प्रति व्यक्ति,
यो चाहिँ कर्जा भनेको एक परिवारमा एकजनाले लिने र त्यो काम गर्ने हो,
प्रति व्यक्ति एक परिवार, त्यसमा सङ्ख्या तोकिँदैन, 5 जना होस्, 7 जना होस्, 3 जना होस्, एक परिवार 7 लाख बिना धितो।
त्यस्तो तोकिँदैन। एक परिवार एक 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 7 लाख एक बिना धितो भने धितो लिएर 15 लाखसम्मको सीमा तोकेको छ। हाम्रा साना किसानहरूले पनि साधारणतया गर्ने लगानी त्यही सेरोफेरोमा बसेर नै हो। तर 6 वर्ष अगाडि एसियाली विकास ब्याङ्कले देशको समग्र आर्थिक अवस्थाको विश्लेषण गरेर के निष्कर्षमा पुग्यो भने नेपालमा ग्रामीण अर्थतन्त्रको जबसम्म विकास हुँदैन र ग्रामीण अर्थतन्त्रमा पनि उद्यमशीलताको विकास हुँदैन तबसम्म हामीलाई चाहिँ आर्थिक समृद्धिको यात्रामा हाम्रो प्रयासहरू त्यति धेरै सार्थक हुँदैन हैन।
हुँदैन, कठिनाइ हुन्छ।
त्यसलाई सार्थकता दिलाउनलाई चाहिँ ग्रामीण अर्थतन्त्र जुन चाहिँ फाउन्डेसन हो, आधार हो, जग हो, त्यो जग नै बलियो बनाउनुपर्छ र त्यहीँबाट उद्यमशीलताको चाहिँ विकास हुँदै जानुपर्छ भन्ने यो तथ्यलाई आत्मसात गरेर नेपालमा ग्रामीण उद्यमशीलताको परियोजना, ग्रामीण उद्यम परियोजना भन्ने एउटा परियोजना सुरु गरेको थियो।
विकास गर्नुपर्छ परियोजना।
त्यो परियोजनाको मुख्य कार्यान्वयन गर्ने संस्थाको रूपमा हामी नै हो, साना किसान विकास लघुवित्त वित्तीय संस्था। यो 50 मिलियन अमेरिकी डलर भनेको 5 करोड अमेरिकी डलर भनेको हजुरको लगभग त्यही 6.5 अर्ब को हाराहारीको त्यो विभिन्न मितिको समय त्यो क्रमअनुसार विनिमय दर अनुसार परिवर्तन भएर अन्तिम चाहिँ त्यो मेरो विचारमा 6.5 अर्बको हाराहारीको यो परियोजना हो। यो परियोजनाले उद्यम गर्ने, ग्रामीण स्तरमा उद्यम गर्ने उद्यमीहरूलाई, कृषिसँग सम्बन्धित उद्यमलाई प्रति व्यक्ति 2 करोड रुपियाँसम्मको लगानी गर्न छुट दिएको छ राष्ट्र ब्याङ्कले। त्यो अहिले त्यो साना किसान विकास प्रति व्यक्ति, किनभने उद्यम भनेको त 15 लाखमा त के उद्यम सुरु गर्ने त्यो कुरा पनि हेर्नु पर्यो।
अहिले प्रति व्यक्ति
फेरि लघु वित्त भनेर अरूबाट त पाइँदै पाइँदैन, साना किसान बाहेक अरूबाट पाइँदैन सर।
त्यो साना किसानबाटै पाइन्छ।
यो
त्यो उद्यमी चाहिँ के केमा? बाख्रा,
बाख्रा, कृषि उत्पादन, व्यावसायिक उत्पादन, अलैँची, प्रशोधन, कृषि छोडिनु भएन सर, कृषि चाहिँ छोडिएन।
कृषि, अलैँची, कृषि चाहिँ अनिवार्य चाहिन्छ।
कृषिको प्रशोधन, कृषिको मूल्य श्रृङ्खला प्रवर्धन, व्यवसाय के अरे सङ्कलन केन्द्र, कृषि उत्पादन, सबै कुरा सबै परे।
फलफुल यी सबै परे। अब जमिनको रेन्ज कति हो त्यसको? 2 करोडको
अलि बुझिनँ मैले यो।
जमिन कति चाहियो?
ए होइन, त्यो जमिन भन्दा पनि धितो चाहियो, त्यो चाहिँ 2 करोड रुपियाँको कर्जा बिना धितो चाहिँ लगानी हुँदैन।
हुँदैन।
जब 15 लाखै धितो लिएर लगानी गरिँदैछ भने त्यो उद्यमको लागि चाहिँ चाहिने धितो चाहिँ उद्यमीले दिन सक्नु पर्यो। तर अब यहाँनिर फेरि अर्को कुरा आयो है। अब धितोको पार्टमा कुरा गर्दाखेरि जुन हिजोआजका चाहिँ अलिकति वाणिज्य ब्याङ्कहरू भन्छु ले चाहिँ धितो छनौट गर्दा बजारमुखी तुरुन्तै चाहिँ बिक्री हुने, बाटोको छेउको घडेरी, विशेष गरी घडेरी भनौँ न, घडेरी टाइपको त्यस्तो धितो घरहरू, कमर्सियल बजार एरियाका घरहरूलाई बढी प्राथमिकता दिनुहुन्छ, अरूलाई कम, निकै कम प्राथमिकता बाटो रहन्छ भनिदिनुहुन्छ।
बाटोको छेउ, घडेरी, कम बाटै रहन्छ भनिदिन्छ।
हो, त्यो चाहिँ यतातिर रहँदैन। यतातिर भएको पाखा बारी खेत यताउति जे छ ग्रामीण धितो सबै लिएर त्यसको यथोचित मूल्याङ्कन गरिन्छ।
पाखोबारी पनि चल्यो।
यथोचित मूल्याङ्कन
एउटा व्यक्तिलाई 2 करोडसम्म लोन मिल्छ, तर पाखोबारी बाटो चाहिएन, उसको धितोले थाम्ने हुनु पर्यो।
मिल्छ होइन, उसको धितो खाम्ने हुनु पर्यो, उसको धितोले खाम्ने हुनु पर्यो।
त्यो मूल्याङ्कन चाहिँ तपाईँहरूको मूल्याङ्कन गर्ने।
हाम्रो मूल्याङ्कनकर्ता हुन्छ, मूल्याङ्कनकर्तालाई हामीले एउटा मार्गदर्शन दिया हुन्छ, त्यो मार्गदर्शनभित्र बसेर तपाईँले मूल्याङ्कन गर्नुहोस् भन्ने खालको हुन्छ।
हजुर,
यो अलिकति आधी मात्रै कुरा भने म अलिकति अरू छ जोडौँ कि।
हो, प्रष्ट हुन्छ।
अब यो बाहेक अलिकति के हुन्छ भने साना किसानको मोडलमा तपाईँले के भेट्नुहुन्छ भने साना किसान संस्था, सहकारी संस्थाले आफैले पनि त्यो किसानहरूले उत्पादन गरेका चिजहरूलाई बजारको प्रत्याभूति गरिदिनको लागि उनीहरूले आफैले उद्यम पनि सुरु, सहजीकरण उद्यमै सुरु गरेका हुन्छन्।
सहजीकरण गर्छन्।
उदाहरणको लागि चिया उत्पादन गर्ने मान्छे छन्, किसानहरू छन्।
छन्,
अब चिया टिपिसके पछाडि उहाँ कसलाई दिनु पर्यो त भन्दाखेरि चिया प्रशोधन गर्ने उद्योगहरूलाई। उनीहरूले चियाको भाउ कति तोक्छन् त्यतिमा दिन बाध्य छन्, थिए केही, अहिले पनि छन्, अहिले मैले सबै हल भएको भन्दै छुइनँ।
छन्,
तर अब साना किसानले कस्तो एउटा चाहिँ सहकारीले सुरु गर्यो भनेदेखि होइन, किन यसो गर्ने, व्यापारीले तोकेको भाउमै चिया किन दिन बाध्य हुनु पर्यो किसान, हामीले चाहिँ चियाको भाउ तोक्न किन नपाउने भनेर साना किसानले नै फ्याक्ट्री सुरु गरिदियो।
किन बेच्ने?
चियाको फ्याक्ट्री सुरु गरिसके पछाडि सबभन्दा पहिले आफ्ना सदस्यका चिया मात्रै लिने, अनि ती सदस्यका चियालाई पनि बजारको मूल्यभन्दा 50 पैसा किलोमा धेरै दिने, अनि त्यतिले चिया उद्योग सञ्चालन गर्न पुगेन भने नि बल्ल बाहिरबाट अरू चिया लिने।
लिने, दिने,
त्यसले गर्दा के फाइदा भयो त हेर्नु त भन्दाखेरि आफ्ना सदस्यको, अघि तपाईँले भन्दै हुनुहुन्थ्यो नि सरले, बजारको केही हदसम्म समस्या समाधान गरेको छ।
आफ्ना आफ्ना सदस्यहरू बजार,
तर फेरि पनि यो बजार भन्ने कुरा त विकराल कुरा छ नि सर, फेरि यो कसैले रेगुलेट गरेर चल्ने विषय पनि होइन, यो त यसको आफ्नै छुट्टै लय छ, छुट्टै कस्तो छ भने साइकोलोजी छ, सेन्टिमेन्ट आफ्नै छ।
हो, छुट्टै प्रावधान,
त्यो सबै सेन्टिमेन्टलाई एकैतिर एक ठाउँ ल्याइयो भने घुमिफिरी उ गर्ने कुरा गर्ने चाहिँ माग र आपूर्तिकै हो होइन। त्यो माग आपूर्तिको मा तालमेल मिलाएर बजार चल्ने भयो। यसमा पनि त्यही माग आपूर्तिको बिचमा तालमेलमा भएर केही काम गर्न खोजेका छन् साना किसानहरूले। हो, त्यस्ता साना किसानहरूको लागि जसले आफूले उद्यम गरेका छन् 4 करोड रुपियाँसम्म ऋण लगानी गर्न सकिन्छ।
सकिन्छ।
4 करोड, अघि उता इन्डिभिजुअल व्यक्तिलाई 2 करोड भनिएको थियो नि, भनिसकेपछि संस्थालाई 4 करोड प्रति उद्यम।
2 करोड, संस्थालाई 4 करोड।
अनि त्यस्ता हामीसँग 62वटा उद्यम छन् हामीले लगानी गरेको। अनि करिब करिब तपाईँको 3000 भन्दा बढी चाहिँ व्यक्तिगत उद्यमहरू स्थापना भएका छन् त सर। काम त भइरहेका छन्।
अब एउटा कुरा यहाँ जोडेँ सर,
हजुर
यहाँ लोन ऋणका कारणले मान्छे झुन्डिए, मरे, बाटाघाटामा पुगेका छन्, घरबार विहीन भएका छन्, यो परिस्थिति छ नि, देख्छौँ हामी।
हजुर हजुर हो हो।
यो उच्च ब्याजदर अनि किस्ता बुझाउने बेला एकदमै आतङ्कित हुनुपर्ने, डराउनु पर्ने, के होला फोन आयो बैङ्कबाट भन्नुपर्ने अवस्था छ। किसानहरू त झन् अति धेरै गाउँ त्यो सोझा सिधा आफ्नो गरी खाइरह मान्छे, यिनीहरूलाई कतिको गाह्रो छ, कतिको दबाब हुन्छ,
ऋण
यसै दबाब हो।
लिएर सदुपयोग गरिएन भने त्यसले वास्तवमा दबाब दिन्छ। एक पहिलो म दुई चारवटा पोइन्ट मात्रै राख्छु अनि त्यस पछाडि फेरि नेपालको उसमा विश्लेषण गरौँला। सदुपयोग गरेन भने दबाबमा परिने भयो, तिर्नलाई त लगभग गाह्रो भन्ने नै भयो।
सकियो त्यो।
दोस्रो कुरा, आवश्यकता नपरे बेलामा ऋण लिनु झन् दबाबमा पर्नु हो, अहिले तत्काललाई राम्रो भए पनि।
लैलैका तालमा भनौँ,
तेस्रो कुरो, ऋण लिएपछि मैले तिर्नु पर्दैन भन्ने मानसिकताले ऋण ल्याएछ भने त्यो मान्छे झन् दबाबमा पर्ने भयो, गलत कुरा भइगयो।
गलत हो।
अब रह्यो कुरा हालको लघुवित्त क्षेत्रका विषयमा कुरा गर्ने हो भने म यो लघुवित्त क्षेत्रको एउटा कर्मी, म पनि यसको कर्मी हुँ। कर्मीको हिसाबले मैले के कुरा चाहिँ अस्वीकार गर्नु हुँदैन भने अलिकति ऋण चाहिँ दोहोरो पनि भयो ग्रामीण जनताहरू। अब लघुवित्तका त सबै अडियन्सहरू हामीले सेवा गर्ने सेवाग्राही भने त तल्लो वर्गका हुन् नि त, भुइँ मान्छे नेपालीमा भन्दा हामीले भुइँ मान्छे हो नि हाम्रो उसमा।
मान्छे हो
अब भुइँ मान्छेलाई एक त अहिले दिएकै कर्जा कति उसले भार बोक्न सक्न हो कि होइन, त्यसमाथि अर्को संस्थाले पनि दिँदाखेरि डबल लेन्डिङहरू भइदिँदाखेरि चाहिँ समस्या छ सर, समस्या केही छ।
हो समस्या छ।
तर अब
बैङ्कको जस्तो किस्ता र ब्याज परिवर्तन भइराख्ने, अलिकति फोन गरेर चाहिँ तपाईँको यस्तो भएको छ तुरुन्त आउनुहोस् भन्ने खेतीपातीमा भएका किसानलाई अलिक बढी प्रेसर हुने खालको यस्तो चाहिँ हुन्छ हुँदैन?
होइन, ब्याज दरहरू यसरी किस्ताहरू परिवर्तन भइराख्ने भन्ने कुरा
बेला बेलामा बैङ्कले एकताका गरे नि।
यो अलिकति जेनरल कुरामा चाहिँ म पार्टिसिपेट गर्न चाहिनँ मैले, होइन। राष्ट्र ब्याङ्कले एकदम स्पष्ट रूपमा तिमीले ब्याज लिँदाखेरि यस्तो किसिमको ब्याज लिन पाउँछौ, आफूलाई मार्जिन यति राख्न पाउँछौ, यहाँभन्दा बढी तिमीले ब्याज लिनै पाउँदैनौ भन्ने जस्ता ग्राहकको संरक्षणको लागि विभिन्न चाहिँ नियमहरू नियमनहरू बनाइदिएको छ। त्यो नियमहरूको अक्षरशः पालना गर्नु हामी यो क्षेत्रका कर्मीहरूको कर्तव्य हुन आउँछ सर, है। अब कोही कोही संस्थाले त्यसलाई त्यो नियमनलाई व्यवस्था गरेर अभ्यास गर्दाखेरि त्यसलाई कार्यान्वयन गर्दैनन् भने त्यो त क्षेत्रकै भन्दा पनि कुनै संस्था विशेषको कमजोरीको रूपमा लिन सकिन्छ।
सबै कुरा नियममा फलो भएर गरिएका छैनन्, त्यही भएर मैले यो प्रश्न सोधेँ।
अब हो, त्यो नियममा फलो भएर यदि काम गरिया छैन भने त्यो राम्रो काम होइन, मैले यति मात्रै भन्छु। यदि त्यस्तो गरिएका छैनन्, राष्ट्र ब्याङ्कको नियमनलाई ध्यानमा नदिएर अथवा व्यवस्था गरेर काम गरिन्छन् भने त्यो कामलाई चाहिँ कुनै पनि दृष्टिकोणले राम्रो मान्न सकिँदैन। नियमनको अनुपालना 100% हुनुपर्छ।
हुनु पर्यो। अब कमिसनका कुरा छन् सर,
हजुर
यति लोन मिलाइदिए बापत यति कमिसन पाउने भन्ने यो त सर्वसाधारण सबैमा जानकारी नै छ।
हजुर।
के हो यो पनि लघुवित्तबाट हुने सेवा प्रवाह कसरी हुन्छ?
अब
2 करोड अघि व्यक्तिले लोन पाउँछ भन्नुभयो, सबै जुटायो होइन, धरोटी पनि भयो, मूल्याङ्कन पनि भयो, 2 करोड पाउने नि भए, अब कमिसन कति दिनुपर्छ?
हजुर हजुर। मैले त यसलाई हाँसेरै टारिदिउँ कि जस्तो लाग्यो, होइन। अब मेरो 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 आफ्नो पेसागत जीवन अहिले चाहिँ यो ब्याङ्किङ इन्डस्ट्रीमै 26 वर्षको भयो है।
यो सिस्टम
यो 26 वर्षको अवधिमा यस्ता कमिसन भन्ने जस्ता चिज मैले आफूले अभ्यास पनि गरेको छैन।
सेवा शुल्क बाहेक पटक्कै पाइँदैन।
मैले होइन, पाइँदै पाइँदैन, लिनै पाइँदैन नि त्यो त। त्यो अघि नै मैले मेरो उत्तर त आइसकेको छ नि। अब लिन नपाउने कुरा पनि कसैले लिन्छ भने त उसको त चर्चा गरिराख्नु पर्ने कुरा होइन, ऊ त सजायको भागीदारै हो कि।
धेरै किसान ठगिया छन् नि सर त्यसरी।
अब त्यसमा चाहिँ म उहाँहरूलाई पनि दोष दिन्छु है, किनभने मैले पाउने सेवा, मैले लिन मेरो स्वीकृत भएको कर्जा, मैले चाहिँ त्यो बापत के के शुल्क बुझाउनुपर्छ भन्ने सन्दर्भमा चाहिँ अलिकति साक्षर चाहिँ हुनु एकदम जरुरी छ। त्यही भएर पनि नेपाल राष्ट्र ब्याङ्कले पनि वित्तीय साक्षरता भनेर असाध्यै चाहिँ फोकस गरेको विषय हो। हामीले हाम्रो सामाजिक संस्थागत सामाजिक उत्तरदायी अन्तर्गत पनि वित्तीय साक्षरतालाई एकदम प्राथमिकतामा राखेर सञ्चालन गरेका छौँ। अब एउटा कुरा सूर्य सरलाई मैले प्रति प्रश्न गरेँ, तपाईँ यहाँबाट यो टेलिभिजनबाट निक्लिएर तपाईँ कता बस्नुहुन्छ थाहा भएन मलाई, ल हजुर कतै बस्नुहुन्छ त्यहाँ जानुभयो सार्वजनिक सवारी साधन चढेर होइन, अनि त्यहाँ जाँदाखेरि तपाईँको त्यो बसको सञ्चालकले कन्डक्टरले तपाईँसित पैसा माग्दाखेरि भाडा चाहिँ तोकिएको सरकारले 20 रुपियाँ छ उदाहरणको लागि, तपाईँसित 25 रुपियाँ भाडा ल्याउनुहोस्, 25 रुपियाँ हो भन्दाखेरि तपाईँले दिनुहुन्छ भने तपाईँ पनि दोषीको भागीदार हुनुहुन्छ कि हुनुहुन्न?
एकदम। म बानेश्वर। 20 रुपियाँ, 20-25 हुन्छ।
हुनुहुन्छ नि। त्यस कारणले आफू साक्षर हुनु, प्रतिकार गरिएन, साथी के को पैसा खोइ मलाई देखाउ त भनेर सरले पनि भन्न सक्नुहुन्थ्यो भने सायद 20 रुपियाँ अरूले पनि सुन्थे, त्यहाँ एक किसिमको साक्षरता बढ्दै जान्थ्यो होइन।
प्रतिकार गरिएन। अरूले पनि सुन्थे।
त्यस कारणले त्यसमा चाहिँ दुईतर्फी नै पक्ष हो, तर फेरि जति कुरा गऱ्यो भने पनि अपराधी अपराधी नै हो सर। त्यो बढी पैसा लिने, नचाहिने शुल्क लिने भनेको त्यो चाहिँ त्यो मान्छे चाहिँ अपराधी हो मेरो नजरमा चाहिँ, मैले चाहिँ त्यसरी बुझ्छु। त्यसलाई चाहिँ त्यो एउटा वित्तीय क्षेत्रको कर्मीको रूपमा चाहिँ मैले बुझ्दैन त्यसलाई। त्यो चाहिँ
घुस खाने र घुस लिने दिने।
दिने, अब दिने त मैले अघि अज्ञानताकै कुरा गरिहालेँ, तर त्यो वित्तीय क्षेत्रमा काम गरेको हिसाबले वित्तीय चाहिँ अपराधी हो त्यस।
अब समय हामी गफ गर्दा गर्दै घड्किँदै गएको छ।
ए हजुर, ए हजुर हजुर
यो लघुवित्त संस्थाले को सफलता चाहिँ
हजुर।
लगानी गऱ्यौँ हामीले समूहमा, ऋण प्रवाह गऱ्यौँ, त्यसको नाफाबाट हामी सफल भयौँ भन्ने कि उद्यमीहरूले सफलता प्राप्त गरे भनेर त्यतातिर ध्यान दिने?
यो पनि दुईतर्फी कुरा हो हगि। अब संस्थाहरू स्थापना हुन्छन्, लगानीकर्ताको पुँजी लगानी गरेर स्थापना भएका हुन्छन् नै। भनेपछि लगानीकर्ताको मूल्याङ्कनमा चाहिँ मेरो संस्थाले मलाई मेरो पुँजीको, मेरो लगानीको मलाई कति प्रतिफल लाभांश दियो अथवा कति प्रतिशत प्रतिफल दियो भन्ने कुराले मूल्याङ्कन गर्नु लगानीकर्ताको हकमा स्वाभाविक हो, यो कुरालाई अन्यथा लिनु हुँदैन। तर मूल्याङ्कन गर्ने, मेरो संस्थालाई मूल्याङ्कन गर्ने त मेरा लगानीकर्ता मात्रै होइनन् नि त, राष्ट्र ब्याङ्कले मूल्याङ्कन गर्छ, सरकारले पनि मूल्याङ्कन गर्ला, देशका लघुवित्त क्षेत्रका चाहिँ संस्थाहरू कसरी काम गरिरहेछन् त्यो अलिकति जसको चाहिँ अलिक ब्रोड भिजन छ, ब्रोड दायित्व छ, उहाँहरूको मूल्याङ्कनमा चाहिँ संस्थाले चाहिँ वास्तवमा सोसाइटीमा कस्तो इम्प्याक्ट पुर्यायो, ग्रामीण आर्थिक अवस्थालाई चलायमान बनाउन त्यसलाई अलिकति तीव्रता दिनलाई चाहिँ के भूमिका खेल्यो त साँच्चीकै यो संस्थाले भनेर मलाई जहाँसम्म लाग्छ अलिकति रेटिङ गर्ने, त्यसलाई स्तरीकरण गर्ने पद्धतिको पनि विकास भइदिँदाखेरि अथवा भएको पनि होला होइन, त्यो हुनु चाहिँ पर्छ जस्तो लाग्छ। त्यस कारणले कसले मूल्याङ्कन गर्छ त्यसमा भर पर्ने कुरा भयो सर।
अब तर अब किसानले लोन लियो, ऋण लियो, लगानी गर्यो, डुब्यो, जग्गा जमिन बेचेर भए पनि त्यो ऋण त चुक्ता गर्नु पर्यो।
हजुर,
कहिलेकाहीँ त्यस्तो
यस्तो हो, ऋण भन्ने कुरा चाहिँ लिएपछि त चुक्ता गर्नुपर्छ, किनभने त्यो ऋण लगानी गर्ने पुँजी त फेरि पनि कतै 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 न कतैबाट आएको हो नि त।
पर्यो।
मैले पनि अब संस्थाले पनि अरू कसैसित सापट ल्यायो, चाहे सरकारसित ल्यायो होला अथवा अरू ब्याङ्क तथा वित्तीय संस्थासित ल्यायो होला मेरो सन्दर्भमा कुरा गर्नु पर्दाखेरि, अथवा कतिपय माइक्रो फाइनेन्सले त फेरि पब्लिकसितैबाट पनि डिपोजिट उठाएको अवस्था छ। अनि अर्काको पैसा त फेरि नतिर्ने, उताको पैसा चाहिँ जे जे होला होला, अहिले तिमीले ऋण नतिरे पनि हुन्छ भन्ने हो भने त अहिले धेरैजसो बचत तथा ऋण सहकारीले फेस गरेको समस्या त त्यहाँ पनि सिर्जना हुन्छ होला।
तिर्नु पर्यो। उत्पादन एकदम बढी भयो, उत्पादन बजारीकरण पनि भएन, किस्ता तिर्न सक्दैन टाइममा, तर किसान एकदमै एक्टिभ छ, जागरिलो छ, गरिरहेछ।
हजुर हजुर, हो म त्यसमै आउँदै थिएँ, त्यही कुरा भन्ने थियो, हजुरले अझ स्पष्ट पारिदिनु राम्रो।
यस्तो अवस्थामा चाहिँ के हुन्छ?
यो त्यही भएर कर्जा चाहिँ किन तिर्या छैन भन्ने कुराको विश्लेषण अत्यन्तै महत्त्वपूर्ण कुरा हो। नचाहेरै नतिर्या हो अथवा चाहेर चाहिँ नतिर्या हो, दुईटा कुरा, यो
हो नतिरे कि अन्तै लगानी गर्दैछ किसान।
बहुत फरक कुरा हो नि त होइन।
नचाहेर नतिरेकाको हकमा त कानुनले निर्दिष्ट गरेका कारबाहीहरू तीव्र गतिमा सञ्चालन गर्नुपर्छ, उनीहरूसितबाट कर्जा असुल्नुपर्छ सर। त्यो नगर्ने हो भनेदेखि एउटा वित्तीय व्यवस्था, वित्तीय सिस्टम चल्दैन, खलबलिन्छ नि।
खलबलिन्छ।
अनि वित्तीय सिस्टम खलबलियो भने त त्यसको परिणाम त के हुन्छ?
अहिले अलिअलि खलबलिया छ नि बजारमा।
अब खलबलिएको छ, केही कारणले खलबलिया छ। अब यहाँहरूलाई पनि थाहा छँदैछ, झन् तपाईँ पत्रकारहरू। तर तिर्ने चाहना र इच्छा हुँदाहुँदै पनि म नियतवश, परिस्थितिवश म बाध्य भएँ, तिर्न सकिनँ भनेदेखि त्यस्तोलाई चाहिँ पुनर्संरचना भनिन्छ, एउटा ब्याङ्किङ भाषामा चल्छ, रिहेबिलिटेसन गराउने, कसरी पुनर्स्थापना गर्न सकिन्छ भन्ने खालका कुराहरू। हामी त थोक कर्जा प्रदायकको हिसाबले त्यस्ता कोही कोही संस्थाहरू बिग्रिन्छन् नि, बिग्रेको संस्थालाई पनि पुनर्स्थापना गर्छौँ हामी त। धैर्यता त राख्नुपर्छ त, होइन? आजको भोलि नै पुनर्स्थापना भन्ने कुरा आजको भोलि हुने कुरा हो र सर?
हुँदैन।
एउटा चाहिँ बम्बईमा बेचिएकी कोही चेली नेपाल फर्काउन सकियो भने उनको जीवनको पुनर्स्थापना गर्ने भने त बिस्तारै हुँदै जाने कुरा हो नि।
सुरुवातदेखि
त्यस्तै एउटा संस्थाले वित्तीय कारोबार गरिराखेको एउटा संस्था ढलपलियो, ढलमलायो भने त्यसलाई पुनर्स्थापना चाहिँ गर्नुपर्छ सर। किनभने एउटा संस्थालाई ब्याङ्क्रप्ट गराएर वित्तीय अवस्था सुदृढ चाहिँ हुँदैन।
सुध्रिँदैन हो। ब्याज चाहिँ कतिसम्म छ माथि
माथिको ब्याज आजको दिनमा साना किसान कृषि सहकारी संस्था लिमिटेडले आफ्ना सदस्यहरूलाई लगानी गर्ने ब्याज सस्तै पछि फरक होला। मेरो विचारले अधिकतमको कुरा गर्दा त्यही 11% बढीमा होला कि जस्तो लाग्छ, तर त्यति पनि छैन होला।
बढीमा?
तर त्यसबाहेकै कुरा गर्दा अघि मैले त्यो ग्रामीण उद्यम कर्जाको कुरा गरेको थिएँ, 7% पाइराख्नु भएको छ, होइन? अनि अझ
कति वर्षे हुन्छ सर यो फेरि?
यो त तपाईँको 4 वर्ष 5 वर्ष त्यो त उहाँको उद्यमले कसरी कहिले तिर्छ त्यसको विशेष
15 लाखसम्मको 4-5 वर्ष,
2 करोड 2 करोडको 4 करोडको कुरा गरेको मैले।
2 करोडको। हजुर।
अब 15 लाखको पनि त्यो हुँदैन भन्ने त हुँदैन, होइन, हुन्छ। तर अब के काम कसरी गर्ने हो र त्यो उद्यमले कसरी पैसा जेनेरेट गर्दै जान्छ, पैसा जेनेरेट गरेको बेलामा त फेरि रिपे पनि गर्नु पर्यो, नत्र पछि फेरि आएको बेलामा नगर्दा त बिग्रिने भयो।
यही अनुशासन, यही लय समात्दै जाँदाखेरि मुलुक चाहिँ समृद्ध हुन्छ।
योभन्दा बाहेक अरू कुनै उपाय नै छैन नि सर। वित्तीय अनुशासन नसमातिकन संसारमा कुनै पनि मुलुक समृद्ध भएको मलाई थाहा छैन। तपाईँलाई कुनै त्यस्तो थाहा छ भने भन्नु,
त्यो अनुशासन लयमा त हिँड्नु पर्यो।
हिँड्नै पर्छ, यसमा उपाय कुनै उपाय नै छैन। यदि केही कारणले तपाईँलाई त्यो कन्फ्युज भएको छ भने, तपाईँलाई भनेको तपाईँ मार्फत कसैलाई त्यो कन्फ्युज भएको छ भने त्यो कन्फ्युजन आजकै मितिमा हामीले तोड्नुपर्छ, लय समात्नुपर्छ, अनुशासनमा बस्नुपर्छ, आफ्नो काममा मेहनत गर्नुपर्छ र निरन्तर रूपमा नवप्रवर्तन। अब मुलुकले नै नवप्रवर्तन चाहिन्छ भनेर राजनीति एउटा सरकारले नै त्यहाँ मन्त्रालय नै स्थापना गरिसकेको अवस्थामा त्यो त नवप्रवर्तनको विकल्प छैन।
त्यता ढल्कियो।
र युवा पुस्ता जहाँ पनि चाहिन्छ सर, अब युवा पुस्ता नभइकन हुँदैन।
युवा पुस्ता हुनु पर्यो, गर्न सक्ने पाखुरी हुनु पर्यो, तर लय ध्यान जुन काम गरिँदैछ त्यसमा निरन्तरता चाहिँ हुनु पर्यो, त्यो युवा हुनु पर्यो।
हो हो, निरन्तरता चाहियो चाहियो चाहियो। त्यस्तो
त्यसको लागि मलाई स्टुडियोबाट जानकारी आएछ, सङ्केत भएको छ, शिक्षामा कस्तो भूमिका, शिक्षा अहिले शिक्षा प्रणाली ठिक छ?
हजुर सङ्केत भइसक्यो। हजुर हजुर हजुर। शिक्षा प्रणाली यो पनि फेरि आफैमा एकदम धेरै फराकिलो विषय भयो। तर मलाई त लागेको विषय के हो भनेदेखि शिक्षा प्रणाली भनेको धेरै सैद्धान्तिक कुराहरू अलि उच्च शिक्षातिर गर्नु असाध्यै राम्रो विषय भयो। तर हामीले माध्यमिकतिर स्कुलका शिक्षाहरूको कुरा गर्दै जाँदाखेरि चाहिँ अलिकति हामी पेसागत कुराहरूमा त्यहीँबाट स्क्रिन हुने, त्यहाँबाट छुट्टिने मान्छेले आफ्नो इलम तुरुन्तै गरेर खान सक्ने, त्यो चाहिँ थिङ्क ट्याङ्कहरूले हेर्नु पर्यो।
बनाउनु पर्यो
अबको 10 वर्ष 15 वर्षसम्म कस्ता खालका चाहिँ प्रविधि र पेसाहरू चाहिँ तालिमहरू आवश्यक छन्, त्यो तालिम बेचेर कसरी चाहिँ मान्छेले चाहिँ आफ्नो जीविकोपार्जन गर्न सक्छन् अथवा आफ्नो उद्यम स्थापना गर्न सक्छन् भन्ने विषयमा अलिकति बढी केन्द्रित भएर शिक्षालाई त्यो गर्नु पर्यो।
प्रविधि।
अनि घोक्ने, घोकाउने, पढ्ने, पढाउने, लेख्ने, रटाउने पद्धतिबाट, त्यो संस्कारबाट त हामी जतिसक्दो चाँडो निक्लिनु त्यति राम्रो हो सर।
त्यतातिर व्यवहारिक शिक्षा हुनु पर्यो।
एकदम एकदम सर।
हाम्रो गाउँमा छौँ यतिखेर हामी, अब लगभग हाम्रो गाउँबाट बिदा माग्ने बेला पनि भएको छ सर।
हजुर
समग्र यहाँको लघुवित्त साना किसानसँग जोडिएका आम किसान र देश विदेश प्रदेशका जागरुक युवाहरूलाई केही सन्देश छ?
हजुर हजुर, एकदमै महत्त्वपूर्ण विषय हो र छोटकरीमा भन्नुपर्छ मैले यो विषय। साना किसान जसरी देशले युवाहरू खोजिरहेको छ, साना किसान अभियानले पनि युवाहरू त्यसै गरी खोजेको छ। युवाहरू आउनु पर्यो, फ्रन्टमा आउनु पर्यो, हेर्नु पर्यो। आज आएको छ भोलि नै मलाई अध्यक्ष चाहियो भनेर क्लेम गर्ने पनि विषय नहोला।
पाइएन।
हेर्नु पर्यो, बुझ्नु पर्यो के चाहिँ रहेछ त यो साना किसान भन्ने कुरा। अनि त्यो त बुझेपछि बल्ल थाहा पाउने कुरा हो, नत्र भने चान्चुने कुरा, केही आधारै नभएको कुरा भयो भनेदेखि यो 50 वर्षदेखि निरन्तर चल्ने अभियान पनि थिएन, एक पहिलो कुरा। अनि दोस्रो कुरा, अब चाहिँ गाउँमै बसेर काम गर्न सकिने पर्याप्त आधारहरू छन्, प्रविधि उपलब्ध छन्, इन्टरनेट छ, सबै कुरा छ।
छ, बाटो छ, बिजुली छ,
बाहिर बसेर किन गाउँमा मजाले खेती गरेर म एसी चलाएर बस्छु भन्न नपाइर पाइयो नि होइन, एउटा राम्रो लाइफ बिताउँछु भन्न पाइयो।
पाइयो पाइयो,
यो दोस्रो कुरा। तेस्रो कुरो, जग्गाहरू अलिक खण्डीकरण भएका छन्, त्यस कारणले सबै युवा फर्केका सबै युवाले आफआफ्नो दुई चार कट्ठा दुई चार कट्ठै जग्गामा गर्नुपर्छ भन्ने पनि छैन।
सामूहिक
एक थरी सामूहिक अथवा एउटा युवाले म पाँचजना जग्गालाई पाँचजनाको जग्गा पुल गर्छु र काम गर्छु भन्छन् भने अरू त्यहाँमध्येका अर्का जग्गाले त्यस पछाडिको अर्को स्टेजमा काम गर्न सकिने भयो होइन। यो सबै हिसाबले मूल्य श्रृङ्खलामा काम गर्नुपर्ने हुन्छ र निरन्तर रूपमा आफूले गरिराखेका अभ्यासहरू, हिजोको दिनमा गरेका प्रक्रियाहरूमा मैले कहाँनिर कसरी सुधार गर्न सक्छु भन्ने खालको सोच सदैव बनाइराखियो भने इनोभेसन त्यहाँबाट सुरु हुन्छ सर, हुन्छ।
सुरु हुन्छ हैन?
र म त्यही चाहिँ कुरा सबैलाई आह्वान गर्न चाहन्छु, सम्बन्धित सबैलाई।
हस्, धन्यवाद।
Thank you so much. हजुर।
आज हाम्रो गाउँमा हामीले कुराकानी गऱ्यौँ, पैसा छैन, विदेशबाट त घर फर्क्यौँ, के गर्ने भन्ने दोधारमा हुनुहुन्छ भने यो समस्या होइन। तपाईँ ठाउँमा चाहिँ पुग्नु पर्यो, तपाईँले आफ्नो इच्छा के छ भित्री मनबाट चाहेको कुरा, त्यो लगानी, त्यो अठोट चाहिँ तपाईँसँग हुनु पर्यो। पैसाको अभावले तपाईँ बेरोजगार भएर हिँड्नु नपर्ने अवस्था रहेछ। साना किसान विकास लघुवित्त वित्तीय संस्थाले तपाईँको आवश्यकता, तपाईँको मेहनत र परिश्रमलाई त्यही माटोमा ऊर्जाशील बनाउने लगानी गर्ने वातावरण बनेको छ। एकदम सराहनीय कार्य पनि हो, अलिक कम ब्याज दरमा, तर यहाँ चाहिँ किसान समूहसँग जोडिनु पर्यो, यहाँको प्रतिबद्धता हुनु पर्यो कि म हाम्रो गाउँमा म धानका बाला झुलाउँछु, म सुन फलाउँछु भन्ने अठोट चाहिँ हुनु पर्यो। तपाईँको अठोटलाई पुरा चाहिँ हुन्छ। आजको बसाइ हामीले लघुवित्त सम्बन्धी कुराकानी गऱ्यौँ। अर्को बसाइमा फेरि पनि हाम्रो गाउँ कसरी बन्छ, कसरी बनाउने उपाय के के हुन्, मुलुक समृद्ध कसरी हुन्छ, समृद्धितर्फ जानलाई कस्ता कस्ता युवाहरू कहाँ कहाँबाट आउनुपर्छ, हाम्रै देशका युवा पासपोर्ट बनाएर एयरपोर्टबाट लाइन लागेर बाहिरिने होइन, बाहिर भएका चाहिँ भित्रिनु पर्यो। यो सन्देश पनि कार्यकारी सरले भन्नुभयो र सरलाई पनि धेरै धेरै धन्यवाद। साना किसान विकास लघुवित्तीय संस्थामा जोडिएका सम्पूर्ण जसरी आफ्नो व्यवसाय पेसा अगाडि बढाइराख्नु भएको छ साना किसानबाट, सबै किसान दाजुभाइहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै कार्यकारी सरलाई पनि लघुवित्त संस्थामा जोडिएका सम्पूर्ण सरको टिममा रहेका सम्पूर्ण सदस्यहरूलाई पनि धन्यवाद दिँदै म सूर्य भण्डारी बिदा भएँ। हस्त नमस्कार।